एउटा त्यस्तो मान्छे जसले आफ्नो पुरै जिन्दगी नेपाली चलचित्रलाई दियो, जसले पहिलो पल्ट मुक्का हाने, लात हाने, हात हतियार चलाए र नेपाली चलचित्रमा नयाँ आयाम थपे। उनै मान्छेलाई आफ्नै देशले कहिल्यै आफ्नो नागरिक मानेन। ती व्यक्ति थिए गोपाल भुटानी। एक्सन चलचित्रलाई नेपाली बजारमा ल्याउने अग्रणी व्यक्तित्व जसले 3 दशकभन्दा बढी समयसम्म नेपाली चलचित्रलाई अविच्छिन्न रूपमा योगदान दिए, उनै व्यक्तित्वलाई अनागरिककै हैसियतमा देहत्याग गर्न बाध्य पार्यो। यो कस्तो विडम्बना थियो जुन नेपाली चलचित्र इतिहासको एक कलंकित पाना बन्यो। वास्तवमा गोपाल भुटानी को थिए? उनी भुटानी कसरी भए? उनलाई किन नेपाली नागरिकता दिइएन? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1989 सालमा इलाम जिल्लाको फिक्कलमा गोपाल बहादुर तामाङको जन्म भयो। केही लेखकहरूले उनको जन्म विक्रम सम्वत 1984 सालमा भएको भनी उल्लेख गरेका छन्। तामाङ समुदायमा जन्मेका गोपालले आफ्नो बाल्यकाल इलामको हरियाली र उकालो ओह्रालो पाखा पखेरा रहेको पहाडी भेगमा बिताए। गाउँको साधारण परिवारमा जन्मिए तापनि उनको मन भने साधारण थिएन। सानैदेखि उनमा कलाप्रतिको गहिरो रुचि थियो। नाच गान र अभिनय उनको दैनिकी बन्दै गयो। त्यति नै बेला उनले एक दिन चलचित्रको नायक बन्ने सपना बुने। तर जीवन त्यति सहज थिएन। सोचे जस्तो त पटक्कै हुन सकेन। एक साधारण परिवारमा हुर्किएका गोपालले आफ्नो सपनालाई साकार गर्न धेरै मन खेलाए, धेरै विचार गरे, धेरै योजना बनाए। अन्तत सोही सपना पूरा गर्न उनले घर छाड्ने निर्णय लिए। विक्रम सम्वत 1997मा उनी भारतको फिल्मी नगरी बम्बई पुगे। भारतीय फिल्म संसारको राजधानी रहेको तत्कालीन बम्बई बलिउडको नामले निकै चर्चित थियो। भारतका विभिन्न स्थानहरू लगायत नेपालबाट पनि केही युवाहरू आफ्नो सपना पूरा गर्न बम्बई पुग्ने गर्थे। यिनै भिडहरूमा गोपाल बहादुर तामाङ पनि थपिए। न ठूलो पैसा थियो न कुनै चिनजान थियो, तर कलाप्रतिको विश्वासले उनलाई बम्बई पुर्यायो। बम्बई पुगेपछि उनले सङ्घर्षको नयाँ अध्याय सुरु गरे। सुरुवाती समयमा उनी जे भेट्यो त्यही काम गर्न बाध्य भए। सामान्य कामदारदेखि सर्कससम्मको यात्रा पूरा गर्दै उनी अघि बढ्दै गए। जुनसुकै काम गरे तापनि बम्बईको फिल्म स्टुडियो जान भने उनले कहिल्यै छोडेनन्। संयोगवश उनले केही फिल्ममा खेल्ने मौका पाए। एक्स्ट्रा कलाकारदेखि चरित्र भूमिकासम्मको अभिनय अनुभवहरू सँगाल्दै गए। बम्बईको चलचित्र उद्योगमा उनले अभिनयको साथसाथै स्टन्ट, लडाईँका दृश्यहरू र एक्सन सिक्वेन्सका कलाहरू सिक्न थाले। त्यसपछि नै हकिकत फिल्ममा खेल्ने मौका पाए। चिनिया पृष्ठभूमिमा बनेको सो फिल्ममा उनले मुख्य खलनायकको भूमिका निर्वाह गरे। सन् 1964मा प्रदर्शन भएको हकिकत फिल्म सुपरहिट भयो। यससँगै उनको फिल्मी करियर सुरु हुन गयो। त्यसपछि सन् 1967मा नौनिहाल, सन् 1969मा शतरञ्ज, सन् 1977मा कलाबाज, सन् 1981मा साजन की सहेली जस्ता चलचित्रमा उनी देखिए। यही समयताका गोपाल तामाङले एक क्लब मार्फत द्वन्द्व कलामा महारत हासिल गर्दै गए। द्वन्द्व सिकाउने सतीश भुटानी नामक एक गुरु थिए। वास्तवमा उनी भुटानका थिएनन्, उनी हैदराबादका निवासी थिए। उनको मृत्युपछि गोपाल तामाङ लगायतका शिष्यहरूले आफ्नो गुरुको सम्मानमा आफ्नो नामको पछाडि भुटानी जोडिदिए। त्यसपछि नै उनी गोपाल बहादुर तामाङबाट गोपाल भुटानी भए। यसरी उनी वर्षौंसम्म बम्बईमा हराए। बम्बई गएपछि उनले आफ्नो नाता गोता, घर, आमा बुबा, भाइ बहिनी सबै गुमाए। तर पनि उनलाई आफ्नो देश नेपालमा आई काम गर्ने इच्छा जागिरह्यो। उनलाई नेपालको मायाले तानिरह्यो। त्यसपछि नै उनी नेपाल फर्किए।
तर यहाँ एउटा अप्रत्याशित समस्याले उनलाई स्वागत गर्यो। नेपाल फर्किएपछि उनले आफ्नो नाममा भुटानी जोडेकाले नेपाली नागरिकता पाउन कठिनाई भोग्नु पर्यो। उनको कागजातहरू आगलागीमा परेर जलिसकेका थिए। यही कारण आफूलाई नेपाली भएको प्रमाणित गर्न पर्याप्त कागजातहरू उनले पेश गर्न सकेनन्। तत्कालीन नेपाल सरकारले भुटानी उपाधिलाई थरको रूपमा लिइदियो र उनलाई नागरिकता प्रमाणपत्र दिन अस्वीकार गर्यो। यो उनको जीवनको सबैभन्दा ठूलो पीडा बन्यो। तैपनि उनले हार खाएनन्। नेपाली चलचित्रकै लागि जिउन र काम गर्नमा नै उनले आफूलाई व्यस्त राख्न थाले। विक्रम सम्वत 2032 सालमा प्रदर्शित फिल्म मनको बाँधमा उनले एक अभिनेताको रूपमा काम गर्ने मौका पाए। यो नै उनको नेपाली चलचित्रमा पहिलो पाइला थियो। यस चलचित्रमा उनको अभिनयले दर्शकहरूलाई निकै आकर्षित गर्यो। उनको हावभाव, संवाद शैली र शारीरिक अभिव्यक्तिले उनलाई एक सक्षम अभिनेताको रूपमा स्थापित गर्यो। तत्कालीन समयमा नेपाली चलचित्र संगीत र भावनात्मक नाटकहरूले भरिएको हुन्थ्यो। त्यस समयमा उनले नेपाली चलचित्रमा एक्सनको अवधारणा प्रस्तुत गरे। विक्रम सम्वत 2036 सालमा जीवन रेखा फिल्मबाट उनी एक्सन निर्देशकको रूपमा पहिलो पल्ट देखा परे। यस फिल्ममा देखाएका फाइटका दृश्यहरूले नेपाली दर्शकहरूलाई छक्क पार्यो। यो नै नेपाली चलचित्रको इतिहासमा एउटा ऐतिहासिक क्षण बन्न गयो। त्यसपछि उनले कान्छी, विश्वास र विजय पराजय जस्ता चलचित्रहरूमा एक्सन निर्देशनको जिम्मेवारी सम्हाले। विक्रम सम्वत 2050 को दशकमा बनेका नेपाली चलचित्रहरू मुख्यत एक्सनकै भरमा टिके र यो विधा स्थापित गर्नमा गोपाल भुटानीको प्रमुख भूमिका बन्न गयो। एक अर्थमा गोपाल भुटानीले तत्कालीन समयमा नेपाली चलचित्र उद्योगलाई बचाए। उनकै मार्गदर्शनलाई पछ्याउँदै राजेन्द्र खड्की जस्ता प्रभावशाली व्यक्तित्वहरू नेपाली चलचित्र जगतमा द्वन्द्व निर्देशकको रूपमा उदाए। यसपछि उनले चिनो, देउता जस्ता हिट चलचित्रहरूमा सफल अभिनय पनि गरे। कमेडी र चरित्र अभिनेताको रूपमा उनको अनुभवले उनको करियरलाई विशेष आकार दियो र उनी त्यसैमा रमाउन थाले। यसरी उनले प्रकाश थापा, तुलसी घिमिरे, युवराज लामा र नारायण पुरी जस्ता लोकप्रिय तथा सफल निर्देशकहरूसँग काम गरे। उनी ठूलो पर्दामा मात्र सीमित रहेनन्। उनले टेलिभिजन धारावाहिकहरूमा पनि काम गरे। केही विज्ञापनमा पनि उनी देखिए। यसरी नेपाली चलचित्र उद्योगमा अभिनेता, कला निर्देशक र एक्सन निर्देशकको रूपमा 3 दशकभन्दा बढी समयसम्म उनले महत्त्वपूर्ण योगदान पुर्याए। आफ्नो जीवनको अधिकांश समय नेपाली चलचित्रलाई समर्पित गरे। जीवनको सन्ध्याकाल ताका उनको स्वास्थ्य बिग्रन थाल्यो। क्यान्सरले उनको शरीरलाई कमजोर बनाउँदै लग्यो। जीवनको अन्तिम घडीसम्म पनि उनले नेपाली नागरिकता प्राप्त गर्ने इच्छालाई त्यागेनन्। अन्तत चलचित्र जगतले जवाब दिएपछि सरकारले उनलाई नागरिकता दिन सहमति जनायो, तर इतिहासले एउटा क्रूर मोड लियो। यही नै नेपाली चलचित्र इतिहासको सबैभन्दा मार्मिक र दुखद पल बन्न गयो। जीवनभर नेपालको सेवा गर्ने मान्छेले जीवनको अन्तिम साससम्म पनि आफ्नै देशको नागरिकता पाउन सकेन। अन्तत विक्रम सम्वत 2067 साल मङ्सिर 7 गते मंगलबार मध्याह्न 11 बजेको समयमा बालाजु स्थित जनमैत्री अस्पतालमा 78 वर्षीय गोपाल भुटानीको निधन भयो। नेपाली चलचित्रका द्वन्द्व निर्देशक राजेन्द्र खड्की, जसलाई भुटानीले आफ्नो छोरा झैं माया गर्थे, उनले नै गोपाल भुटानीको अन्तिम संस्कारको जिम्मेवारी लिए। तामाङ समुदायमा जन्मिएका भुटानीको अन्तिम संस्कार तामाङ रीतिरिवाज अनुसार नै गरियो। यसरी गोपाल भुटानीको नेपाली चलचित्रप्रतिको योगदान एक पृथक किंवदन्ती जस्तै बन्न गयो। केही चलचित्रकर्मीहरूका अनुसार उनी बिनाको नेपाली चलचित्र सदैव अपुरो हुनेछ र उनको नाम नेपाली चलचित्रको इतिहासमा सदा अमर रहिरहनेछ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला।
यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।